म्याग्दी नदीको धौलागिरी गाउँपालिका 4 बस बोटको भिरबाट खसेको पहिरो आज दिउँसो म्याग्दी नदी थुनिएको छ र म्याग्दी नदी पुरै ज्याम भएको छ। पहिरो नदीमा थुप्रिएर तलाउ बनेको धौलागिरी गाउँपालिका उपाध्यक्ष रेशम पुनः मगरले जानकारी दिएको सञ्चार माध्यम अनुसार उहाँले जानकारी गराइएको छ। त्यहाँ निरन्तर र पहिरो खसिरहेको जनाएको छ। उहाँ भिडियो पनि हेर्न सक्छ, उहाँ पहिरो खसिरहेको छ। धौलागिरी गाउँपालिका 4 र 7 को सीमा नाकामा कौसी बाटोको भिरमा म्याग्दी नदीमा पहिरो र थुप्रिएर थुनिएको हो। बिहान भारी वर्षापछि बढेको म्याग्दी नदीको सतह र पहिरोपछि घटेको बाँसबोटको छिमेकी गाउँपालिका छहरी बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी थुनिएपछि तटीय क्षेत्रका बस्तीहरूमा सतर्कता अपनाइएको भनिएको छ। छहरी कलोनी र भरवाङ र सवान्ता र थापाचौर र दरवाङ र सिसवाङ र खोपटी र पिपल बोट र बैरियाचौर र तोरखेत र सिमलचौर तातोपानी सिङ्गा र बेनी बजार म्याग्दी नदीको तटीय क्षेत्रका बस्तीहरूमा सतर्कता आवश्यक भनिएको छ। र धौलागिरीका गाउँपालिकाका उपाध्यक्ष र प्रेम प्रसाद पुनः उपाध्यक्ष र रेशम र पुनः मगर सहित र जनप्रतिनिधि र ताकम र प्रहरीकै चौकीबाट सुरक्षाकर्मीको टोली घटनास्थलतर्फ गएको छ। तर घटनास्थल पुगेपछि र तलाउ र कात्रोको बनेको छ। भन्न सकिन कि अध्यक्ष पुनःले जानकारी दिएका छ कि उनले नदी थुनिएको भनेको र तलाउ एकै पटक र बग्दा र तटीय क्षेत्रमा कटान र बाढीको आउन सक्ने भएकाले प्रशासन कार्यालय र मार्फत सतर्कता अपनाउन अनुरोध गरिएको बताइएको छ। धौलागिरी र हिमालमा मुहान भएको म्याग्दी नदी बनेको बजारमा आएर काली गण्डकीमा र मिसिन्छ। उहाँ भिडियोमा जुन हेर्नु भएको छ उहाँ एकदमै भयानक र दृश्य छ। यो भिडियोमा जो खिचेको छ म्याग्दी नदीको उहाँ पहिरो भिरबाट खसिरहेको छ, एकदमै भयानक छ। उहाँ कति बस्ती कयो मान्छे कयो उहाँ मकैहरू सब जति खेतमा लागेको छ धान सान सबै अहिले बगाएर लगेर जाँदैछ। एकदमै क्षति पुर्याइरहेको छ देशमा।